अनि टावेल पनि छ र जीवन जल छ हैन, ग्लुकोज पनि एकजना व्यक्तिलाई तिनवटा र 5 प्याकेट जीवन जल सुपानेट धुल सहित यो सामग्री उहाँले यस्तो एउटै यसलाई सबैलाई एउटा प्याकेज एउटा किट जस्तो भयो, एकजनालाई दिँदाखेरि यति सबै सामग्री दिने हो उहाँहरूले। अब उहाँको कुरा के छ भने यी सामग्रीहरू कहिले र कसरी थर्मोमिटर
सिकाउँदै होइन अगाडि जान्छौँ। त्यसले गर्दा त्यत्रो त्यो क्वान्टिटी कभर नहोला सायद हामीसँग हिँड्दा त। त्यसको लागि एउटा खाका जस्तो बनाउन। म चाहिँ के गर्छु भने यसो जाँदाखेरि अब फिजिकली नै हेर्छु होइन, अनि घरको अवस्था कस्तो छ त्योहरू पनि हेरेर वितरण गर्ने गर्छौँ। फेरि हामी चाहिँ अब तपाईँहरू त्यो हामीसँगै हिँड्दाखेरि त ढिलो हुन्छ, किनभने हामी त अब बुझाउँदै पनि जानु पऱ्यो, यता आऊ है पनि भन्नु पऱ्यो होइन। सानोतिनो फेरि कार्यक्रम यसो चाहिँ भाषण पनि गर्नु।
उपस्थित हुनुभएका स्वास्थ्य महाशाखाको टिम, सञ्चारकर्मी मित्रहरू, र हामीसँग हुनुहुन्छ एनट्याग भन्ने नेपाली प्राविधिक सहयोग सङ्घले अस्तिदेखि नै काम गरिराख्नु भएको छ। धरानमा अहिले पछिल्लो समय फैलिराखेको डेङ्गु सङ्क्रमणको रूपान्तरण नियन्त्रणको लागि सहयोगी संस्थाको रूपमा उहाँहरूले काम गर्दै आउनुभएको छ। मतलब एनट्यागलाई सपोर्ट गर्ने र संयुक्त आयोजना जुन कार्यक्रम भइरहेको थियो त्यसको लागि उहाँहरू अरू सर म्याडमहरू पनि आउनुभएको छ। हाम्रो हुनुहुन्छ प्रोग्राम म्यानेजर कतार च्यारिटीबाट, कतार च्यारिटी भन्ने एउटा विशुद्ध नागरिकहरूको नेपालमा 2017 सालदेखि नै सहयोग गरिरहेको अवस्था छ, उहाँहरू पनि आउनुभएको छ। त्यस्तै हिल नेपाल भन्नेबाट पनि अध्यक्षज्यू र मतलब सचिवज्यू र उहाँको डाइरेक्टर साहबको टिम समेत आउनुभएको छ र उहाँहरू पनि आउनुभएको छ। कतार च्यारिटी दुईवटा सङ्घ संस्था र एनट्यागको सर पनि हुनुहुन्छ।
हजुर।
र यसमा चाहिँ विभिन्न किसिमका तालिम गोष्ठीहरू सञ्चालन भइराखेको अवस्था छ अहिले। जुन उहाँहरूको अस्ति हाम्रो सल्लाह अनुसार शिक्षकहरूलाई पनि तालिम, स्वयंसेवकहरूलाई तालिम, स्वास्थ्यकर्मीलाई तालिम र अभिमुखीकरण गरेर कसरी साझा अवधारणा बनाएर अनि कम्युनिटीसम्म जाने र स्वास्थ्य दृष्टिले प्रभावकारी गराउने परामर्श कसरी दिने भन्ने कुराहरू कार्यक्रम एक किसिमको चलिराखेको अवस्था छ भने उहाँले सामग्रीहरू पनि हामीलाई प्रदान गर्दै हुनुहुन्छ। 3500 थान किट, टेस्ट किट दिँदै हुनुहुन्छ। सायद आजै बेलुकासम्म आइपुग्छ कि कतिखेर आउँछ टुङ्गो चाहिँ छैन, आउने बित्तिकै हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र अन्य एउटा छ यो टेस्ट, यो डेङ्गु किट, डेङ्गु म्यानेजमेन्ट के पो भन्छ किट, डेङ्गु म्यानेजमेन्ट किट होइन, डेङ्गु म्यानेजमेन्ट किट उहाँले एउटा मतलब प्रत्येक व्यक्तिलाई गरेर जम्मा 850 जनालाई वितरण गर्नलाई, 750 हो, 750 जनालाई वितरण गर्नको लागि ल्याउनु भएको छ। र उहाँले मतलब यसमा चाहिँ के छ भने एउटा यो इलेक्ट्रिक ब्याग छ यो मच्छर धपाउनको लागि, र त्यस्तै गरेर धुल छ एउटा सुपानेट धुल मेडिकेटेड त्यो धपाउने होइन, र यो बोतल पानीको लागि होइन, पानी पिउने बोतल पनि छ। यो यसमा सूचना सन्देशहरू पनि छ, के गर्न हुने, त्यो कसरी सर्छ, बच्ने उपायहरूको बारेमा, अनि टावेल पनि छ र जीवन जल छ होइन, ग्लुकोज पनि एकजना व्यक्तिलाई तिनवटा र 5 प्याकेट जीवन जल सुपानेट धुल सहित यो सामग्री उहाँले यस्तो एउटै यसलाई सबैलाई एउटा प्याकेज एउटा किट जस्तो भयो, एकजनालाई दिँदाखेरि यति सबै सामग्री दिने हो उहाँहरूले। अब उहाँको कुरा के छ भने यी सामग्रीहरू कहिले र कसरी थर्मोमिटर समेत छ ज्वरो नाप्नलाई, यी सामग्रीहरू कसरी नगर प्रमुखज्यूको निर्देशन अनुसार समन्वय गरेर कसरी कहाँबाट कुन नागरिकलाई दिने भनेर नि उहाँको पनि एउटा समस्या के रहेछ भने यो मतलब अलिक धेरै लामो समयावधि भन्दा पनि निश्चित समयावधिमा यो 7-8-10 दिनभित्रैमा वितरण गरिसक्ने भन्ने छ, के कसरी हुन्छ भनेर सरले थप केही प्रश्न पार्नुहुन्थ्यो।
धन्यवाद। नमस्ते सर र सबको नमस्ते। म चाहिँ इर्साद अली शेख, कतार च्यारिटीमा प्रोग्राम म्यानेजरमा काम गरिरहेको छु। अहिले यहाँ धरानमा मेयर साहबको सामुन्ने बस्दा अति नै खुसी लागिरहेको छ। खास गरी एन्टायर हिल नेपाल सम्पूर्ण टिमले चाहिँ डेङ्गी रेस्पोन्समा चाहिँ कार्यक्रम गर्ने उद्देश्यले यहाँ आएका हौँ। विगतको डेटालाई हेर्ने भने गत वर्ष चाहिँ अति डेङ्गी चाहिँ अति नै फैलिएको थियो। गत सालको मङ्सिर 15 गतेको डेटालाई हेर्ने भने 54,000 डेङ्गी प्रभावित व्यक्तिहरू थिए। अहिले चाहिँ खास पुरै नेपालमा 75 जिल्लामा अहिले चाहिँ यो डेङ्गी धरानबाट सुरु भयो, तर धरानको अहिले भदौमा पुग्दा चाहिँ ओह्रालो लागिसकेको थियो डेटा।
यसको चाहिँ महत्त्वपूर्ण श्रेय, महत्त्वपूर्ण भूमिका भनेको धरान उपमहानगरपालिका, यहाँको स्वास्थ्यकर्मी साथीहरू, त्यस्तै गरी स्वयंसेवक साथीहरूको विशेष भूमिका रहेको हामीले पाएका छौँ। खास गरी डेङ्गी जसरी चाहिँ फैलियो यसमा हामीले पनि केही गर्न सक्छौँ कि उहाँहरूले जुन काम गरिरहनु भएको छ, फिल्डमा अगाडि बढेर काम गर्नुभएको छ, यसमा हाम्रो केही साथ सहयोग रहन्छ कि अझै प्रभावकारी रूपमा हामीले यसलाई लगाउन सक्छौँ कि भन्ने उद्देश्यले हामी आज यहाँ आएका हौँ। जसमध्ये हाम्रो यो अहिले प्रोजेक्ट छ डेङ्गी रेस्पोन्स प्रोजेक्ट, तिनवटा एक्टिभिटीहरू हामी राखेका छौँ। पहिलो एक्टिभिटीमा जुन स्वास्थ्य कर्मीहरू हुन्छ, जसले फ्रन्ट लाइन, जो फ्रन्ट लाइन वर्कर भन्न सक्छौँ, उहाँहरूले सबभन्दा अगाडि बसेर काम गर्नुभएको छ। उहाँहरूको लागि केही ओरिएन्टेसन तालिम र कसरी थप प्रभावकारी बनाउन सकिन्छ त्यसको तालिम राखेका छौँ। मेयर साहबको पनि उपस्थिति हामीले थाहा पाएका थियौँ, त्यसको लागि एकदमै हामी खुसी छौँ र आभार पनि व्यक्त गर्न चाहन्छौँ। त्यो एउटा हाम्रो तालिममा चाहिँ हजुरको उपस्थितिले अझै यसलाई प्रभावकारी बनाएको छ। र अर्को भनेको जुन घर परिवारमा जो चाहिँ साँच्चीकै पीडित छ उहाँहरूलाई हामी के गर्न सक्छौँ त, मलम लगाउने काम के गर्न सक्छौँ भनेर हामीले डेङ्गु म्यानेजमेन्ट किट बनाएका, हामी आफैले यसको नामाकरण गरेका हौँ। डेङ्गु म्यानेजमेन्ट किटमा चाहिँ यो सामग्रीहरू जसरी अहिले हाम्रो प्रमुखजीले भन्नुभयो, यी सामग्रीहरू रहेका छन् जो चाहिँ 750 घर धुरीलाई हाम्रो बाँड्ने चाहिँ प्रोग्राम रहेको छ। यसमा हामीले के चाहेका भने खास गरी यो स्टार्ट नेटवर्क र कतार च्यारिटी प्रोजेक्ट इमर्जेन्सी प्रोजेक्ट हो। जति सक्दो छिटो हामी चाहिँ फिल्डमा जान सक्यौँ भने प्रभावकारी व्यक्तिले चाहिँ फाइदा उठाउन सक्छ भन्ने उद्देश्यले कार्यक्रम ल्याएका हौँ। जस्तै सुपानेट छ, सुपानेट भनेको 12 घन्टा पहिला दियो भने त कमसेकम त्यो 12 घन्टा त त्यो मान्छे बच्न सक्छ नि लामखुट्टेको टोकाइबाट, होइन। हामीले टोटलमा 1250 फ्यामिलीलाई दिँदैछौँ, विराटनगर, धरान र धनकुटा गरेर। धरानमा 750 राखेका छौँ। 750लाई जति सक्दो छिटो हामी पुर्याउन सक्यौँ भने उहाँहरूको घरमा उहाँहरू चाहिँ त्यसबाट थप लामखुट्टे टोकाइबाट बच्न र थप डेङ्गु नियन्त्रण चाहिँ हुनेछ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण भनेको डेङ्गी कसरी डायग्नोस गर्न सकिन्छ, कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भनेर हामी हुन त नेपाल सरकारले धरान उपमहानगरपालिकाले यसमा सक्रिय भूमिका र महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसमध्ये हामीले धरान नगरपालिकामा उपमहानगरपालिकालाई 3500वटा टेस्ट किट हस्तान्तरण गर्नेछौँ। टोटलमा हामीले 12,500वटा टेस्ट किट थियो, जसमध्ये हामी सेन्ट्रल गभर्मेन्ट इटिसिटीलाई चाहिँ 4,000, धरानमा चाहिँ 3500, विराटनगरमा 2500 र अनि थप चाहिँ हामी धनकुटा नगरपालिकालाई हस्तान्तरण गर्नेछौँ। यसको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र मेयर साहबबाट यसमा सहजीकरणको लागि हामीले एकदमै हार्दिक रिक्वेस्ट गरेका छौँ। मेयर साहबको सहजीकरणले हामीलाई थप हौसला र कार्यक्रम सञ्चालन गर्ने, यसको सफलतापूर्वक समापन गर्न चाहिँ हामीले सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेर हामी यहाँ चाहिँ आएका हौँ।
ठिक छ, के अरे बस्नु सर। अस्ति नै थाहा पाएको हो यो विषयमा त मैले, यहाँहरूले भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो। अब गरौँ के अरे को कोलाई कसरी बाँड्न सकिन्छ भन्ने चाहिँ एउटा खाकै बनाउनुपर्छ होला कि त अब बेलुका हामीसँग हिँड्नुपर्ने हुन्छ होला त्यतिखेर पनि, तर हामीले त्यस्तो तपाईँहरूसँग त्यस्तो समय नहोला। हामी चाहिँ अब त्यो के अरे शान्तिनो कार्यक्रम पनि गर्दै अगाडि यसो चाहिँ नि अरूलाई पनि सिकाउँदै होइन अगाडि जान्छौँ। त्यसले गर्दा त्यत्रो त्यो क्वान्टिटी कभर नहोला सायद हामीसँग हिँड्दा त। त्यसको लागि एउटा खाका जस्तो बनाउँ न। म चाहिँ के गर्छु भने यसो जाँदाखेरि अब फिजिकली नै हेर्छु होइन, अनि घरको अवस्था कस्तो छ त्योहरू पनि हेरेर वितरण गर्ने गर्छौँ फेरि हामी चाहिँ। अब तपाईँहरू त्यो हामीसँगै हिँड्दाखेरि त ढिलो हुन्छ, किनभने हामी त अब बुझाउँदै पनि जानु पऱ्यो, यता है पनि भन्नु पऱ्यो होइन, सानोतिनो फेरि कार्यक्रम यसो चाहिँ भाषण पनि गर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ तपाईँहरूलाई ढिलो होला होइन, किनभने धेरै समय तपाईँहरूको छैन रहेछ मैले देखेको।
खास गरी
अब तपाईँहरू सर्च एन्ड डिस्ट्रोयमा हिँड्ने यता त्यता हो भनेदेखि त अब ठिकै पनि छ होला। हामी चाहिँ सर्च एन्ड डिस्ट्रोय गर्दै नै त्यो झुलहरू बाँड्दै हिँडिरहेको छौँ कि। र झुल बाँड्दाखेरि पनि अब जो सबै मेलैमारी बाँड्दैन, अब त्यो घरको स्थिति कस्तो छ हेरेर मान्छेको आर्थिक अवस्था अनुसार चाहिँ यसो वितरण गर्ने गर्छौँ। तपाईँहरू
कसलाई आवश्यक छ भन्ने कुरामा
त्यो भन्ने कुरा देखिन्छ, त्यही फिल्डमा देखिहाल्छ,
हजुरहरूले नै धेरै गर्नुहुन्छ, हजुरहरूले जे भन्नुहुन्छ त्यसलाई।
फिल्डमा देखिहाल्छ।
त्यतिखेर सँगै गएर नि मेयर साहब आफै पनि पुग्नुहुन्छ, अनि त्यहाँ दिनुपर्ने पाउनुपर्ने व्यक्तिले चाहिँ पाउँछ क्या।
ओहो
जस्तै हामीले जुन अहिले वितरण गरिरहेका छौँ नि झुलहरू, पाउनुपर्ने व्यक्तिले नै पाइराखेको छ। अब यसरी एउटा डाटा
यहाँ चाहिँ कस्तो भने नाम लिस्ट मगायो भने त त्यहाँ त जसकोमा आउनु सक्छ क्या,
कसले पायो त्यो थाहा हुँदैन, त्यो एउटा समस्या त्यो।
त्यसले गर्दाखेरि त्यस्तो छ। र भरे 4 बजीदेखि सुरु गरौँ न, 2 घन्टा बाँकी होला होइन, 2-3 घन्टा भनौँ
हजुर, यो आएको छ कि नमुना मात्रै होइन?
आइसकेको छ,
ए
हो, नत्र भने आज त्यही उहाँहरूकै वितरण गरौँ, आफूलाई
हामीसँग रेडी छ।
हुन्छ, बरु हामीसँगै हिँडौँ कि बरु हाम्रो एकछिन राखेर यही गरौँ कि तत्काल दुई चार दिन अथवा आज कम्ती गरौँ, भोलि र पर्सि बिदा छ, सल्लाह गरेर त्यसो हुन सक्छ, त्यो पनि राम्रो हुन्छ।
होटलमा यही आज गरौँ, आज यो गरौँ। अनि त्यहाँदेखि उहाँहरूलाई एउटा आइडिया भएर दिइहाल्छ, हामी भइहाल्छ आइडिया होइन। त्यस्तो छ। अनि तपाईँहरूले अब वितरण आफैले गर्नुहोस् फिल्डमा भन्दा त अनि फेरि असहज होला,
बरु सुरक्षा कुराहरू धेरै कुराहरू कहाँ हरेक हुन्छ नि, कहाँ जाने कसरी जाने,
सबैले माग्छन्। अनि त्यतिखेर त्यो
त्यो दबाबहरू थाम्न सकिँदैन। हामीले गर्दा हामीलाई
चाहियो भने
सक्नु म गइनँ भने त हुँदैन।
मलाई खोइ त नमुना खोइ भन्नेहरू पनि हुन्छ, समस्या छ।
मैले नाम लेख्दैछ, पछाडिबाट तान्दैछ झुल यस्तो
उहाँलाई त खोजिरहेको थियो हिजो एउटा
अनि यसमा एउटा रिक्वेस्ट चाहिँ के गर्न खोजेको भने कुनै दिन जस्तो भोलि अथवा पर्सि जुन दिन हुन्छ एक दिन चाहिँ हजुरहरूको अलिकति लामो समयसम्मको टाइम भइदियो भने हामी त्यसमा चाहिँ धेरै बेरसम्म बाँड्न सक्यौँ भने धेरै बाँडिन्थ्यो भन्ने पनि खोजेको हो।
ए त्यो पनि राम्रो छ। ए
त्यही तरिकाले पनि
जस्तै हामी 4 बजी जान्छौँ, बरु 3 बजे अथवा
ठिकै छ,
एक दिन।
होइन हामी आज चाहिँ 4 बजी जान्छौँ, कुनै दिन त्यस्तो बनाउन सकिन्छ र हामी जेनरल आइडिया तपाईँहरूलाई दिन सक्छौँ,
आज 4 बजी जान्छौँ। हो, यो दिँदा हुन्छ। भएन आज गरौँ, त्यसपछि मेयर साहबले ठिकै भन्नु।
भइहाल्छ। वितरणमा ठुलो कुरो भएन, वितरण त गरौँ न। भरे आज 4 बजी त्यहाँ खोरिया बस्छु, त्यो महादेव चौकदेखि पर्दैछ छैन पुल, त्यहाँदेखि उँधोतिर जाउँ होइन, उतैतिर जाउँ।
आज 4 बजे जाउँ कि आज कहाँ खरिया बस्ती? ए हुन्छ, आज हामी खरिया बस्तीतिर जाउँ।
अस्ति पहिला हामी गएको थियौँ नि, धेरै पहिला।
आज लगभग कति जति हुनसक्छ होला? आज 4 बजे पछाडि कति बेरसम्म हामी हुन सक्छौँ त्यहाँ?
आज पछाडि 7 बजीसम्म,
7 बजी त हिँड्दैन होला, 6 बजी पुगिहाल्छ।
6 बजे, 4देखि 6,
2 आवर्स, 2 आवर्स, 2 घन्टा।
लगभग कति टाइम, कति घन्टा जस्तो पुग्न सक्छ होला?
2 घन्टामा हामी 60-70, 50-60 त्यस्तै हुनसक्छ अथवा बढी पनि हुनसक्छ।
लगभग अन्दाजी
बढीमा 100 हुनसक्छ, बढीमा 100 हुनसक्छ, त्यसले पनि निकै हुन्छ।
हुन्छ। आजको यो पनि यसो हामी साथमा रहनेछौँ होइन, हजुरहरूको साथमा चाहिँ हामी साथ रहनेछ। अनि भोलि या कुनै दिन चाहिँ अलिकति लार्ज स्केलमा गर्न सक्यौँ भने जुन हाम्रो म्यान्डेट हो, स्टाफ नेटवर्कको कतार च्यारिटीको म्यान्डेट, त्यसलाई पनि जस्तै अलिक धेरै समयसम्म
के भन्नु के त
कुनै दिन मतलब अलिक बढी समय मतलब सर्चन जस्तै गरेर भोलि र पर्सि बिदा छ फेरि फ्राइडे बरु अलिकति मतलब जस्तै हामी 4 बजी जान्छौँ नि, बरु 2 बजे नै गएर नि मतलब 100वटा भन्दा पनि 200 जति एकै दिन बाँड्न सक्यो भने आज नै 100 जति
अलिक धेरैजनालाई चाहिँ पुर्याउन सक्यो भने भन्ने कुरा चाहिँ।
सकिन्छ,
धेरै लोड घट्छ भने उहाँहरूले मतलब अलिक छोटो समयमै बाँड्न पाए हुन्थ्यो भन्ने छ क्या।
सकिन्छ,
हुन्छ, त्यो मिलाउला सल्लाह हुन्छ।
सकिहालिन्छ सर, ठुलो कुरो भइहाल्छ, बाँड्नु ठुलो
हाम्रो चाहिँ सम्भव भएसम्म सकेसम्म छिटै हामीले हाम्रो जसलाई आवश्यकता छ उहाँहरूलाई दिउँ भन्ने हाम्रो उद्देश्य
ए
हो,
हो।
ठिक हो, हुन्छ हुन्छ भन्नु।
दिनुपर्छ, दिउँ है, दिउँ, त्यसो गरौँ न। र भरे मिलाउनु नि त ल।
आज 4 बजी हामी फरिया बस्छौँ, हामी पनि जान्छौँ,
भरे 4 बजे फेरि कता हुँदैछ?
उहाँले उहाँ हाम्रो उमेशजीले दिनुभएको छ 5 धरान।
हामी पनि जान्छौँ। हजुर,
आज
फेरि समीक्षा गरेर सल्लाह गर्नु।
भरे सँगै।
हुन्छ।
के त
फोटो।
सदाको नलाई पनि यही सरहरूकै अब त्यो उहाँहरूको फिनिस गर्नै गाह्रो भइरहेको छ।
मैले दिएँ।